सामाजिक सञ्जालको जमानामा विद्यार्थीहरू यसको चपेटामा। लाग्छ कि सामाजिक सञ्जालसँग हाम्रो गहिरो नाता छ। खाना पेटमा जानु अघि सामाजिक सञ्जालको मोबाइल हातमा छ, सामाजिक सञ्जालको मोबाइल हातमा छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अन्य अतिथिज्यूहरू र हातमा न्यायको तराजु लिएर बस्नुभएको निष्पक्ष निर्णायक मण्डलज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू र यस कार्यक्रममा म जस्तै धारणा लिएर उपस्थित हुनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू र अप्रतिस्पर्धी मित्रहरूमा म श्री शारदा माध्यमिक विद्यालयको कक्षा 11मा अध्ययनरत स्मृति राईको तर्फबाट न्यानो नमस्कार र अभिवादन। अरुण माध्यमिक विद्यालयको 61औं वार्षिक उत्सवको अवसरमा हाम्रो विद्यालयलाई प्रतियोगिताको निम्ति निमन्त्रणा गर्नुभएकोमा आयोजक विद्यालयप्रति हार्दिक आभार व्यक्त गर्दै मलाई यस प्रतियोगितामा छनौट गरी पठाउनु भएकोमा म मेरो विद्यालय श्री शारदा माध्यमिक विद्यालयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको प्रस्तुत कलाको शीर्षक रहेको छ सामाजिक सञ्जाल। म मेरो भनाइहरू राख्नका लागि सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, सामाजिक सञ्जाल मोबाइल तथा कम्प्युटरमा इन्टरनेटको माध्यमबाट सूचना, विचार, फोटो, भिडियो लगायतका विभिन्न सामग्रीहरू आफन्त, साथीभाइ तथा शुभेच्छुक माझ आदान प्रदान गर्छौँ भने त्यस्तो माध्यमलाई सामाजिक सञ्जाल भनिन्छ। सामाजिक सञ्जाल विज्ञानको आविष्कार हो, सामाजिक सञ्जाल विज्ञानको उन्नति हो, सफलता हो र चाहना पनि हो। जसको कारणले विश्वलाई एउटा घर र देशहरूलाई त्यही घरको एउटा कोठाको रूपमा स्थापित गर्न सफल भएको छ। ग्रामीण भेगमा समेत इन्टरनेटको पहुँच विस्तार भएसँगै सामाजिक सञ्जालको प्रयोगको दायरा निकै फराकिलो रहेको छ। सभाध्यक्ष महोदय, विश्वको सबैभन्दा पुरानो सामाजिक सञ्जाल भनेको 6degrees.com हो, जुन सन् 1997मा उद्घाटन गरिएको थियो भने सन् 2000मा विभिन्न कारणहरूले बन्द भएको थियो। त्यसै गरी फेसबुकको स्थापना सन् 2004 4 फेब्रुअरी 4, युट्युबको स्थापना 2005 फेब्रुअरी 14 र इन्स्टाग्रामको स्थापना सन् 2010 अक्टोबर 6 जस्ता सामाजिक सञ्जालहरूको स्थापना भएको थियो। हरेक व्यक्तिले हरेक समयमा प्रयोग गर्न सकिने सरल प्रविधि भएकोले अहिलेको समयमा सामाजिक सञ्जाल मानिसहरूको जीवनसाथी जस्तै बनिसकेको छ। सभाध्यक्ष महोदय, समय क्रमसँगै सूचना र प्रविधिको विकासले मानवहरूका असम्भव कतिपय कुराहरूलाई सम्भव बनाइदिएको छ। चाहने हो भने सामाजिक सञ्जालकै प्रयोग गरेर लाखौँ आम्दानी प्राप्त गर्न सकिने सञ्जालको मार्फत हामीले सूचना पाइरहेका छौँ। संसारमा लगभग 59% अर्थात् 4 अर्ब 70 करोड मानिसहरू सामाजिक सञ्जालको प्रयोग गरिरहेका छन्। सभाध्यक्ष महोदय, खबर आदान प्रदान गर्ने थुप्रै माध्यम भए तापनि फेसबुक अहिले विश्वमै सबैभन्दा बढी प्रयोग मानिसहरूले गर्दै आइरहेको सामाजिक सञ्जाल हो। आजभोलि सामाजिक सञ्जालका माध्यमबाट विभिन्न विरोध, समर्थन, दबाब लगायतका परिवर्तनका लागि आन्दोलन समेत हुने गरेको छ। यो विज्ञानको महत्त्वपूर्ण विषयवस्तु हो। यो विषयवस्तु हो। विकसित मुलुकहरूमा राष्ट्रपति होस् चाहे सांसदको चुनावी प्रचार प्रसार गर्ने जनचेतनामूलक कार्यक्रमहरू साथै संस्था र अध्ययन र अध्यापन गर्ने अध्यापन कार्यहरूमा सामाजिक सञ्जालकै माध्यमबाट सञ्चालन हुन्छ भन्दा हामीलाई अचम्म लाग्न सक्छ। सभाध्यक्ष महोदय, यदि हामीले कुनै अप्रिय र अमानवीय घटना घटेको देख्यौँ भने केही गर्न सक्ने उपाय नहुँदा एउटा फोटो मात्रै फेसबुक मार्फत सार्वजनिक गर्न सक्यो भने पीडितले न्याय पाउन सक्छ। उदाहरणका लागि कोरोना भाइरसको महामारीले हरेक क्षेत्रलाई प्रभावित बनाएको बेलामा विद्यार्थीहरूले आफ्नो पठन पाठनलाई निरन्तरता दिन पाएका थिएनन्, तर यदि पाएका थिएनन्। म अन्तमा के भन्न चाहन्छु भने बुझ्नेलाई श्रीखण्ड र नबुझ्नेलाई खुर्पाको बिट भने चाहिँ आफ्नो व्यक्तिगत विकासको लागि सामाजिक सञ्जालको प्रयोग गर्न सकेमा हजारौँ फाइदाहरू छन् भने नकारात्मक र मनोरञ्जन मात्र प्राप्त गर्ने प्रयोग गरेमा सामाजिक सञ्जाल प्रयोग गरेमा जीवन सखा हुन केही बेर पनि समय लाग्दैन। धन्यवाद।